हेलो, नमस्कार, गुड मर्निङ। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ रिता कुलुङ राई। चिसो चिसो मौसममा न्यानो न्यानो माया हजुरहरूलाई। बाहिर एकदम तुषारो झरिराखेको छ, एकदमै चिसो छ। आज मेरो छोरी पनि अलिक छिटो उठेको कारणले उसँग म भिडियो स्टार्ट गर्दैछु। अब दैनिकी कामकाजमा म चाहिँ लाग्न लागेको होइन। त्यही हो, गाईको सोतर, घाँस काट्नु आदि इत्यादि यस्तै त हो होइन गाउँले जीवन। अब गाउँ होस् या सहर होस्, काम नगरी त माम मिल्दैन। जति काम गऱ्यो आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। हजुरहरूलाई पनि यही सुझाव दिन्छु, जति आफू स्फूर्ति, बिहानै छिटो उठ्यो, चाँडो उठ्यो होइन, कामकाजहरू गर्यो, आफ्नो रक्त सञ्चालनहरू पनि एकदम तगडा हुन्छ। यसले गर्दाखेरि हामी स्वस्थ रहनु नै राम्रो हो भन्छु। भन्दै मेरो आजको भिडियो स्टार्ट गर्दछु होइन। अब के कस्तो हुन्छ आज दिनभरिको, के कस्तो हुन्छ, अब खासै उयोहरू त छैन, त्यस्तो कुनै योजनाहरू, अब ठुल्ठुलो योजनाहरू केही त छैन। अब गाउँघरमा रहेको टाक्राटुक्री केही हुन्छ नि काम कुराहरू, त्यसलाई नै म जोडेर अब भिडियो सधैँ नै बनाइराखेको छु। हजुरहरूले पनि हेरेर साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ। त्यसको लागि लाइक सब्सक्राइब को जरुरत छ, मलाई एकदम जरुरी छ होइन। हजुरहरूले गरिदिई पनि रहनु भएको छ। अझै नयाँ कोहीहरू हुनुहुन्छ मलाई चिन्ने, जहीँ जतैबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोहरू आयो भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन। रिता कुलुङ राईलाई पनि एकदमै युट्युबको चाहना, युट्युब बनाउने चाहना, गाउँघरमा भएको कुराहरूलाई युट्युबमा ल्याउने चाहना जागेको छ। तपाईँहरूले एकदमै साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। भन्दै आजको बिहानी पखको भिडियो मैले स्टार्ट गरिसकेको छु। अब भरे भरे आउँदै गर्नेछु भन्दै म चाहिँ मेरो दैनिकी कामकाजमा अब लाग्छु। हजुरहरू हस् त है, भरे भेटौँ है त। एकैचोटि बिदा चाहिँ मागेको होइन, भरे भेटौँ। साथीहरू, म चाहिँ पत्कर लिएर गोठ आइसकेँ। हेर्नुहोस् त, बाख्रे सासै आयो। गोठ आइसकेँ। टाउको त भन्ज्याङ पुग्यो। कस्तो भारी बोक्दा त साथीहरू, घाँटी स्याप्पै सुक्छ। स्वेटर ओढेर गएको थिएँ, गरम हुन थालिहाल्यो। साथीहरू, यहाँ मेरो छोरी चाहिँ अन्डा फ्राई, मुसुरी दालसँग यसलाई अन्डा फ्राई मनपर्छ नि त, अनि यहाँ सिक्दै गरेको, सिक्दैछ। कति राखिस्? अँ ठिक्क भयो। पापाले जस्तो यति नलाउनु है। यहाँ मेरो सासु आमा पनि आउँदै हुनुहुन्छ। बस्नु आमा। अँ अलिक धुवाँ पत पत गएपछि लगाउनु अन्डा। अस्ति पनि आफै दुईचोटि कि कतिचोटि त पकाएर खाएको होइन। सिक्नुपर्छ है अब नानी, पछि गाह्रो हुन्छ। एक्लै उँधो कोठामा बस्दाखेरि तँलाई कसले गरिदिन्छ? गाह्रो पो हुन्छ त। लु पाउ, आइयाङ पनि सिक्नुपर्छ, मोटा पाउ छै गरेर अहिले नडराइकन। त साह्रो डराउँछस् अन्डा फ्राई गर्दा नि। साथीहरू, यो साह्रो अन्डा फ्राई गर्दा डराउँछ हौ, ऊ छिटिएर आउँछ भनेर। अनि पल्टाउनु पनि डराउँछ। एकचोटि नि नानी, एकजना मान्छे चाहिँ तल बसिरहनु भएको थियो अरे हो, अनि माथि हो त्यसरी अन्डा फ्राई गर्नुभएको अरे त, यसो उकालो हेरिरहनु भएको थियो अरे, प्यात्तै नाकमा तेल लागेछ अरे हो, नाकमा कि कहाँ, कस्तो बिचरा रुनु न हाँस्नु हुनुभएको अरे नि हौ। एकछिन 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 वेट नगर न, त्यो छोस्, त्यसो गर्नु पर्दैन। हेर्नुहोस् है साथीहरू, छोरी म गाइज भनौँ कि साथीहरू भनौँ हौ?
खै मलाई के थाहा।
मलाई गाइज भन्नु अलि मुखै लागेको छैन हौ खै।
ल साथीहरू भन्नु हुन्छ।
हेर्नुहोस् है साथीहरू, अब पल्टाउने टाइम भयो। मजाले उयो नगरी, नडराई, उचालेर हो, बास हो, यता ए हो, यता यता हो, त्यसरी खानु मात्रै जानेर भएन नि, निधिमा सिक्नुपर्छ नि सबै कुरा, होइन दिमा?
किन सिक्दैन हौ?
अलिक बिसन्चो हुनुहुन्छ क्या हो? अलिक साह्रो बोल्नु न आमा।
के को हौ यहाँ ज्वरो आएर?
र त ज्वरो हो, त्यस्तै लाग्यो, झोक्रिरहनु भएको छ। मेरो कुखुराहरू त जम्मै झोक्रेर मर्नु आँट्यो हौ।
ऊ माथि भाले त बाँच्नु सकेको छैन, उसको घोक्रोमा घाउ निस्केछ।
यहाँ डेटिङमा आउँदै थियो, भालेलाई पनि खोरखोरे सरेछ आमा। अब के गर्नु?
अब रोग लागेको
मम्मी बन्द गर।
भयो, ग्यास अफ गर। अलरेडी मेरो छोरीको अन्डा चाहिँ आज भिडियो गर्दा चाहिँ कति अहिले पापाले मार्नुहुन्छ। लु यति नै गाइस, साथीहरू भरे आउँछु है, आउँछु है।
बाई।
छिटो खा छिटो खा भन्दै गरेको साथीहरू। नानीहरूलाई हेर्नु न, स्कुल जानु ढिलो भइसक्यो, स्कुल टाढो छ। झन् अन्डा र माम त एकै सासमा खाने बेलामा त कति ढिलो गरेको। आमा निकै ज्वरो आउँदैछ, ऊ खानुहुने? ए अघि रक्सी खानुभयो, अब कहाँ ट्याब्लेट खानु हुँदैन नि, रियाक्सन हुन्छ।
होइन, त्यो भरे भरे
रियाक्सन रियाक्सन होइन, रियाक्सन।
पखालो र ऊ हो ज्वरो।
पखाला पनि चल्दैछ र ओ my God, के चाहिँ खानुहुने त हौ? खै दबाई चाहिँ
दबाई त खाएको पखालको
के खानुभयो?
जराहरू
जरा? ए आयुर्वेदिक के के
हो होइन है, झाराहरू
र त आयुर्वेदिक त झारलाई भन्छ। अनि
इङ्ग्लिसबाट हो त्यो चाहिँ।
अब बुढाबुढी मान्छेहरू जाडोमा साह्रो पऱ्यो।
मम्मी
बुढाबुढी मान्छे त के र, यहाँ हामी त कक्रिसक्यौँ।
इङ्ग्लिस नबोल्न, जिमालाई आउँदैन।
लु छिटो गनाउँ नानी, अहिले पापाको गाली खुवाउँछस् हौ जहिले मलाई। सुँगुरलाई चारो तताउँदैछु साथीहरू, चिसो छ, तातो बनाएर दिनुपर्छ। कुखुरालाई पनि पानी तताएर लगाइदिएको छुइनँ हौ आज त। साथीहरू आज चाहिँ यहाँ मेरो मूल घरको खेतालाहरू हुनुहुन्छ। यहाँ पछाडिको चाहिँ मेरो देवर मल बोक्दै हुनुहुन्छ धमाधम आलु रोप्नुको लागि। हेलो गुड आफ्टरनुन है साथीहरू, चिया नास्ता भयो हजुरहरूको? म चाहिँ एकदमसँगले चिया नास्ता खाएर चाहिँ फेरि मेलो पस्न लागेको, गाई खोले साई खोले पकाएर। अब म चाहिँ यता मेरो सासूको मेलो चाहिँ आजदेखि स्टार्ट भएको छ कि म चाहिँ त्यता जाँदैछु है साथीहरू भएकोमा। एकछिन तपाईँहरूलाई देखाउँछु है मेलोहरू के कस्तो गर्दै हुनुहुन्छ है, तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् है यहाँ धमाधम जाँदैछ आलुको दाइँ। ठिक छ बहिनी?
ए ल ल ल
लु यता चाहिँ भएन है, आमामामा फोनमै झुन्डिराखेको छ है यता खेतला चाहिँ।
ए ल ल ल ल।
यहाँ मेरो सासू पनि रोप्दै हुनुहुन्छ, सकि नसकी। अनि बिमारी मान्छे, अनि यहाँ खेतला पाताहरूले गरिहाल्थ्यो त आमा।
गर्छ।
अनि खेतलाले गर्छ त, ज्वरो आएको मान्छे अनि किन बल गर्नुभएको? हेलो यता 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 हेरौँ न, यता चाक नदेखाउँ न, यता यता माइली
होइन भाउजूले भेट्छ भाउजू, भाउजू
नमस्ते नमस्ते।
खोइ यता। हौ
1 किलोको झटरा भेट्लै फेरि भाउजू।
1 किलोको झटरो खोइ खोइ कहाँ?
ए अँ होइन, अब बुहारीले सघाउँदैन नि भन्यो।
अनि म अब भ्याएको छुइनँ नि त, मेरै गर्दैछु, मेरो सकेको भए त। अनि कान्छा कत्रो ठुलो कोदालोले हौ त्यो त गलेर मरिँदैन?
यो अन्त यत्रो कोदालो गलिँदैन भाउजू, बाकुलो नि अन्त यो।
3जना खालको रोप्नु नि आमा, 3जना खालके।
त्यही त तिनजनाले मेले छिट्टै खाने रहेछ हो।
यो फेरि कोदालोले अक्करो रहेछ, अक्करो रहेछ कि यो।
अँ तर अलिक पातला हुन्छ कि बहिनी, ठिक्क ठिक्कको रोप्नु है। आमामामा यो त चपराले त अनि कुन खालको आलु फल्छ कान्छा?
यो आलु फल्ने समय हो कि भाउजू?
अँ
जत्रो जत्रो तपाईँले कसलाई
ए यता हेरेर बोलौँ न, यहाँ मेरो साथीहरू पनि यसो।
होइन नि, अब यहाँ अब तपाईँले नै फेरि आरोप लगाउँदा हुन्छ, फोनमा मात्रै झुन्डी बस्यो।
आइ आरोप लगाएको होइन हौ, यसो हल्का हँसाइदिएको। लु लु बल गरौँ, म त त्यसै यसो सानो भिडियो क्लिप लिउँ भनेर आएको कि। अब म पनि जानु आँटेको मेलोमा। गर्नेलाई चाहिँ कालैसम्म छ नि।
हजुर
पानी पनि पर्नु आँट्यो, हिउँ पऱ्यो भने चाहिँ जानुपर्छ है केटी हो।
फेरि होस्,
उफ्रिनु ए
हजुर।
ठिक्क हिउँदा भने चाहिँ आम्चो चाहिँ हलुङ भयो।
अँ आम्चु हलुङ के हलुङ हुन्थ्यो चिम्टे चिम्टे बाखामा।
र पनि
खै आज के के बोल्ने मान्छे
लु लितान्यौ न इङ्काना खाराङ नि।
ल भाउजू आउँदै गर्नु ल।
ए आजको वेदर चाहिँ यस्तो छ है, हेर्नुहोस् है। आउँछु नि कान्छा, मेरो देवरलाई कहाँ माया मार्छु। यहाँ मेरो देवर बाबु चाहिँ एकदम रेला गर्नुहुन्छ कि रमाइलो हुनुहुन्छ र नि, जिस्काइरहनु मनपर्छ साथीहरू। म पनि मेलोमा जानुपर्ने हुन्छ, के गर्नु अब, बसिरहेर मात्रै नहुने, बल गर्नै पर्यो। अब खोले पाक्दैछ मेरो है। साथीहरू के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ मेलोबाट निस्किएर चाहिँ यहाँनिर चाहिँ एक फोसी पौडी खेल्ने हिसाबको पानी तताइरहेको छु। अब चट्टसँगले नुहाउने, चट्टसँगले नुहाउने, अनि त्यहाँदेखि रक्सी बसाउने फेरि होइन। साथीहरू, तातो तिन पानी बसाउँछु म चाहिँ नुहाएर। यस्तो चिसो छ कि आउनुहोस् है तिन पानी पिउन। पिउने बानी पो छ कि छैन हजुरहरूको? म त यसो कोही कोही बेला हान्दिने हो जाडोमा होइन, भन्दा पनि अलिक कस्तो सुन्छ होला कि। पहिला चाहिँ यसो हान्ने गरेको थिएँ, अहिले चाहिँ अपरेसन गरेकोले गर्दा सुकाराममा परिएको छ हौ साथीहरू, सुकाराममा। अहिले चाहिँ रन्क्यो है घुँडा, बाख्रे सास। हेर्नुहोस् न साथीहरू, अहिले नुहाएर निस्केको, कपाल कति बेला सुक्ने हो, रात परिसक्यो। रक्सीको बान पनि भर्खर दुई कावा दुई पाने भनौँ न, राई भाषाबाट चाहिँ कावा होला सायदै। खै 22-23 वर्ष भइसक्यो यो सन्दकपुर भन्ने ठाउँमा पाइला टेकेको। राई भाषा पनि राम्रो स्पष्ट आउँदैन, मैले ध्यान पनि नदिएर होला हौ साथीहरू। अलिक ध्यान दिएको भए त सायदै जान्ने पनि थियो होला। त्यति ध्यान दिँदिनँ। अनि आफ्नो भाषा के हो, मौलिकता के हो, खोइ अलिक रप रप पाराको पो भएर होला हौ साथीहरू म पनि। अच्छा अच्छा अच्छा, के भन्नु र, न्वारानकै मैलो गयो नि हौ साथीहरू। न्वारानकै मैलो गयो भन्दाखेरि फेरि यो त साह्रै फोहोरी रहेछ भनेर चाहिँ नसोचिदिनु होला है। कामको चपाचपले गर्दाखेरि नुहाउनु नभ्याएर नि। अनि म त सब्जी पनि पकाएको छुइनँ। नानी चाहिँ स्कुलबाट अलिक छिटो आएछ र फकाएर माम बसा ल छोरी म नुहाउँछु, अब भिडियोहरू बनाउनु थालिराखेको छु। एउटै लुगामा मात्रै मैलो र धैलोमा भिडियोमा पनि देख्नुहुँदा साथीहरूले के सोच्नुहुन्छ होला, मामहरू पका ल म नुहाउँछु भनेको। छोरी पनि फुरुक्कै भएर मानिहाल्यो के, छोरी भनेको छोरी हो होइन, छोरीलाई मात्रै सर्कायो भनेर फेरि मेरो छोरा पनि रिसाउँछ होला, भिडियो यसो हेरिहाल्यो भने गर्छ त्यसले पनि, घरमा हुँदा बस्दा त गरिदिन्छ काम कुरो। भन्दै जहाँ जहाँबाट जसले मलाई माया गरेर मेरो भिडियोहरू हेरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद होइन। म भर्खर नयाँ नयाँ हो होइन, मलाई लाइक कमेन्ट सेयर सब्सक्राइबको जरुरी छ। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भन्दै आएको छु, हजुरहरूलाई अनुरोध गर्दै आएको छु, गरिदिनुहुन्छ होला। कमेन्ट पनि गरिदिनुहोस् के कस्तो हुँदैछ मेरो भिडियोहरू होइन। भर्खर भर्खर नयाँ नयाँ हो, अब बनाउँदैछु, गाउँघरको यस्तै उस्तै हुन्छ नि काम कुरोहरू, त्यही त हो जोडेर बनाउने। अरू अब के र, हामी यस्तो कतै घुमघाम गर्नु जानु पाइएको छैन। घुम्नको लागि गइयो भने त अब ठाउँहरू छ, एकदम पर्यटक स्थलहरू छ हाम्रोमा। अब माथि कालपोखरी भन्ने, माबुथामहरू भए, सन्दकपुरहरू भए होइन, छिन्टापुहरू भए छ जानुको लागि त। तर अब अहिले यस्तो जाडोमा ट्रेकिङ गर्नु पनि गाह्रै हुन्छ, तुषारो एकदम झरेकोले गर्दाखेरि। अब साथी साथी मिल्यो भने त हो होइन, यसरी भिडियोहरू बनाउँदै साथीहरू पनि आफ्नो आफ्नो काममा व्यस्तता हुनुहुन्छ, त्यसले गर्दाखेरि अहिले हामी कसैले सल्लाह पनि गरेको छैन। अब पछि पछि गरियो बनाइयो भने हजुरहरूलाई त देखाइहालिन्छ, युट्युबमा राखिहालिन्छ, राखिहाल्छु, त्यसको लागि कुनै समस्याको कुरै छैन भन्दै यहाँहरूलाई गुड नाइट होइन। भोलिको भिडियो के कस्तो हुन्छ म आउने नै छु, म देखाउने नै छु। यस्तै यस्तै भन्दै कमेन्टहरू पनि गरिदिनु होला, अघि पनि अनुरोध गरिसकेको थिएँ, गर्दैछु भन्दै अन्तिममा मेरो एन्जला भान्जी, सुमिना छोरी, उनीहरू दुईजना मार्फत नै मैले यो भिडियो युट्युब भिडियोहरू स्टार्ट गर्ने मौका पाएँ। उनीहरूले मलाई देमा माइजू गर्नुहोस् न, अहिलेको आधुनिक जमानामा पनि किन चुप लागेर बस्ने, त्यो मोबाइलको जमानाहरू छ, आधुनिक जमाना आदि इत्यादि हामीले गर्नैपर्छ भनेर झन्डै मोबाइल पनि खस्यो। उनीहरूले पनि मलाई धेरै सल्लाह सुझाव दियो पहिल्यैदेखि नै, तर चाहना त थियो मेरो, मलाई अलि लाज लाग्थ्यो कि, चाहना त थियो मलाई भिडियोहरू बनाउने। टिकटकहरूमा त म प्रायः आइ नै बस्छु, टिकटकहरू त भ्याउँदाखेरि म बनाउँछु, जस्तै उमा पनि मलाई त्यस्तो टेन्सन हुँदैन, बनाउँथेँ। तर यो युट्युबमा चाहिँ मैले त्यति साह्रो चाहना इच्छा हुँदा हुँदै पनि खै के भन्नु हौ भनेर सक्दैन, गनेर उपाध्याय भने जस्तो यस्तो यस्तो हो। भोलिको दिनहरूमा पनि बात मार्दै जाउँला, गफगाफहरू गर्दै जाउँला भन्दै गुड नाइट। म त सब्जी नै पकाएको छुइनँ अहिले, मेरो बुढाले मार्नुहुन्छ। मेरो बुढो पनि गाडीमा जानुभएको छ कि आलु अहिले नै ड्राइभरले पुऱ्याइराख्नु हुने अरे तल माबु 4 नम्बर भन्ने फेदमा। अनि उहाँहरू चाहिँ अब जानुभएको छ, मैले चाहिँ अब रक्सी हेर्दै सब्जी पकाउँछु। यति भन्दै हस् त, गुड नाइट, बाई, भोलि भेटौँला, बाई बाई।